यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाबाट विश्वासको मत। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिइयोस् भन्ने प्रस्ताव 2/3 बहुमतले पारित गरेको छ। कुल 268 मत खसेकोमा प्रस्तावकको पक्षमा 208 मत परेको थियो भने विपक्षमा 60 मत मात्रै प्राप्त भयो। प्रस्तावको पक्षमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदान गरेका थिए भने प्रस्तावको विपक्षमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले मतदान गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 2 गते अपराह्न 1 बजे बोलाइएको छ। प्रतिनिधि सभा उपसभामुखको निर्वाचन आगामी चैत्र 2 गते शुक्रबारको लागि तय। सभामुख कृष्णबहादुर महराले आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उपसभामुखको निर्वाचन आगामी चैत्र 2 गते शुक्रबार अपराह्न 1 बजेका लागि तय गरिएको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा अन्तरिम कार्यविधि 2074 को दफा 7 बमोजिम उपसभामुखको निर्वाचन कार्यतालिका तय गरिएको हो। गत शनिबार माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको थियो। वाम गठबन्धन बीचको सहमति अनुसार उपसभामुखमा एमाले उम्मेदवारी दिनेछ। यता प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले पनि उपसभामुख आफ्नो दलले पाउनुपर्ने दावी गर्दै आएको छ। आइतबार नेप्से परिसूचक 31.01 अङ्कले घटेर 1284 बिन्दुमा बन्द। गत साताको अन्तिम कारोबार दिन 42 करोड 68 लाख रुपियाँको कारोबार देखिएको नेप्सेमा यस साताको पहिलो दिनको आइतबारको कारोबारमा भने 160 कम्पनीको 32 करोड 7 लाख 27,485 रुपियाँको सेयर खरिद बिक्री भएको देखिन्छ। यस दिनको बजारमा कारोबार भएका 160 कम्पनीमध्ये 152 कम्पनीका सेयर मूल्य घटेका छन्। यस दिन 8वटा मात्र कम्पनीका सेयर मूल्य बढेका छन्। कारोबार भएका सबै उपसमूह घटेका छन्। नेपाल ब्याङ्कर सङ्घ र एनआइसी एसिया ब्याङ्क बीचको ब्याजदर विवादले सेयर बजार समेत प्रभावित भएको विश्लेषकहरूको बुझाइ छ। ट्रम्प र उन बीचको वार्तामा नाकाबन्दीको दबावले काम गरेको सीआईए प्रमुखको बुझाइ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनसँगको वार्ताका चुनौतीबारे राष्ट्रपतिलाई अवगत रहेको अमेरिकी गुप्तचर विभाग सीआईएले जनाएको छ। राष्ट्रपति ट्रम्पले यसअघि नै उत्तर कोरियासँगको वार्ताले ठूलो उपलब्धि हासिल हुने बताउँदै वार्ता असफल भएमा त्यसले दुवै मुलुकबीच ठूलो सङ्कट निम्त्याउने पनि अवगत गराएका थिए। अमेरिकी गुप्तचर निकाय सीआईएका प्रमुख माइक पोम्पेओले उत्तर कोरियाको चुनौती सामना गर्न दूरदृष्टि आवश्यक रहेको बताए। नाकाबन्दीकै कारण उत्तर कोरियाको आर्थिक अवस्था कमजोर हुँदै गएपछि उसलाई दबाव बढेको उनको भनाइ थियो। र जारी विश्वकप छनौट क्रिकेटमा नेपालले आफ्नो अन्तिम खेल आज हङकङसँग खेल्दै। समूह चरणमा लगातार 3 खेल हारेको नेपालले आज जिम्बाब्वेमा जारी विश्वकप छनौट क्रिकेटको सुपर सिक्सको सम्भावना कायम राख्न हङकङसँग फराकिलो जित निकाल्नै पर्ने देखिन्छ। तर हङकङसँगको सामान्य जितले नेपालको एक दिवसीय मान्यताको सम्भावना जीवितै रहने पनि देखिन्छ। त्यसको लागि भने समूहका अन्य राष्ट्रहरूको खेलमा निर्भर रहनुपर्ने देखिन्छ। एसोसिएट राष्ट्रहरू स्कटल्यान्ड जस्तै समूह एबाट युएई र बीबाट हङकङले सुपर सिक्समा स्थान बनाई नेपालको एक दिवसीय मान्यता पाउने बाटो भने सकिनेछ। सुरुवाती 3 खेलमा हारेको नेपाल पहिलो जितको खोजीमा आज मैदान उत्रँदैछ।